यो अध्ययन टोली चाहिँ काठमाडौँबाट मन्त्रालयहरूका सचिव स्तरीय टोली आएको छ र चाहिँ विभिन्न मन्त्रालयको यसमा चाहिँ संलग्न छ। कृषि, पर्यटन, वन, भूसंरक्षण सबैको चाहिँ प्रतिनिधित्व भएर आएको छ। यो चाहिँ अहिले आलु विकास र नार्कले जुन जमिनहरू प्रयोग गरिरहेछ तीदेखि बाहेकका जमिनहरूमा चाहिँ वृक्षारोपण गरेर रेड पान्डाको कोरिडोर भन्नाले बाटो अथवा उनीहरूको कनेक्टिभिटी गर्ने हिँड्ने मुभमेन्ट हिँड्ने बाटोमा चाहिँ निर्माण गर्न सकिन्छ कि भनेर अहिले चाहिँ प्रारम्भिक अध्ययन टोली यहाँ आएको छ।
हाम्रो प्राइम फोकस चाहिँ नि हेबिट्याट रेस्टोरेसन गर्ने अथवा वासस्थानलाई चाहिँ नि खण्डीकरण हुनुबाट जोगाउने र लामो गोल, लङ टर्म गोल चाहिँ के हो भन्दाखेरि दुईटा संरक्षण क्षेत्रहरू जोड्ने। नेपालको तर्फबाट कञ्चनजङ्घा संरक्षण क्षेत्र जुन रेड पान्डाको हेबिट्याट हो र इन्डियाको तर्फबाट सिङ्गलिला नेसनल पार्क, यो बिचको भागमा चाहिँ PIT corridor भन्छौँ, पाँचथर इलाम ताप्लेजुङ कोरिडोर। यो बिचको जङ्गललाई रेड पान्डाको वासस्थानलाई खण्डीकरण हुनुबाट जोगाएर र यसको वासस्थानलाई चाहिँ नि रेस्टोर गर्ने मुख्य काम। सामुदायिक वनमा काम गर्छौँ। लगभग 100वटा सामुदायिक वनको पदाधिकारीहरूलाई चाहिँ क्षमता अभिवृद्धिको कामहरू गरिरहेका छौँ। बच्चाहरूलाई स्कलरसिप दिएका छौँ। वन जङ्गलबाट यो दाउरा प्रयोग, काठ दाउरा प्रयोगबाट हुने क्षति जोगाउन चाहिँ हामीले मेटलको इम्प्रुभ स्टोभ, जसबाट पानी पनि तात्ने, विभिन्न ठाउँमा चाहिँ वितरण गरेको छौँ। र सबभन्दा मुख्य कुरो के छ भन्दाखेरि हामीले प्रत्येक जुन समुदायमा काम गर्छौँ त्यो क्षेत्रको चाहिँ वन अभिभावक हामीले ल्याएका छौँ। हामीसँग अहिले करिब 140भन्दा बढी वन अभिभावकहरू छ। उहाँहरू चाहिँ रेड पान्डाको नियमित अनुगमन गर्ने, चोरी सिकारीहरूलाई चाहिँ नियन्त्रण गर्ने र गभर्मेन्टको अफिसियलहरूसँग र जनतासँग एउटा चाहिँ ब्रिजको काम गरिरहेको छ।
संरक्षण, विकास र त्यसको चाहिँ वातावरणीय सेवाहरूको विकास गर्नको लागि कति चाहिँ उपयुक्त छ, प्राविधिक दृष्टिले उपयुक्त छ कि छैन, यहाँ स्थानीय तह सरकारवालाहरूको चाहिँ राय सुझाव के छ भन्ने विषयमा हामीले एउटा प्राविधिक अध्ययन टोली चाहिँ यो वन तथा वातावरण मन्त्रालयले गठन गरेको थियो। यसमा हामी वन तथा भूषण विभाग, राष्ट्रिय निकुञ्ज विभाग, कृषि प्रदेशको चाहिँ वन वातावरण हेर्ने मन्त्रालय, यहाँ कृषि ज्ञान केन्द्र र सबै सरकारवालाहरूको रेडपाण्डा नेटवर्क जुन संस्थाले यहाँ सहयोग गरिरहेको छ, सबैको चाहिँ एउटा सम्मिलित एउटा कार्यदल गठन भएको थियो र त्यसैको सन्दर्भमा हामी यो स्थलगत अध्ययन पनि गर्ने र सरकारवालासँग छलफल गरेर यो जग्गा चाहिँ यो चाहिँ उपयुक्त छ कि छैन अथवा त्यहाँको स्थानीय आर्थिक सामाजिक हिसाबले यसलाई वन विकास गर्न चाहिँ उपयुक्त छ कि छैन, छ भने चाहिँ कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल गर्न आएको हो। र यसै सन्दर्भमा हामीले हिजो दुईवटै पालिकाका अध्यक्षज्यू लगायत अन्य सरकारवालासँग छलफल गरियो।